लट्टे सेवा पाक्दैछ यहाँ हाम्रो भेना दिदीले। ल यहाँ यो ड्रोन सर्ट है, दिल्ली सरकै जुत्ताले अलिकति तातोले हौ यो। ल यहाँ फाइनली अब यहाँ ठाउँ खोज्दै खोज्दै आइपुगिसक्यो, त्यो यहाँको पुग्दैछौँ यहाँ। फर्स्ट सिधै आएर छ नि चट्ट है। ल आउनु भान्जा, म यता। ल गाइजहरू, यतिखेर चाहिँ यहाँ चितलाङमा छौँ। चितलाङको रमाइलो यहाँ झिलिमिली छ है। ल है गाइजहरू, यो उकाल्दैछौँ यहाँ अब पुरै। ल है, मोबाइलै खसिरहेको टक्क लाएर उक्ल्यो, टक्क उकालियो है गाइज। ल आयो आयो आयो, ए सपोर्ट बिना आएछ त। अनि मामा पनि आउँछ, हो जो हो र है। त्यो डबल लोड भएर हो क्या हाँकुला ठोकेको त, सिङ्गल आउनु त निस्किन्छ। जाउँ जाउँ, हिँडेरै जाउँ कि ल्याउनु हुने, ट्राई मार्नु हुने। ल टराई है, कट्ने मान्छे चाहिँ एकजना अलिक मिलेन तपाईँको स्केल। गयो गयो, गइहाल्यो नि पुरै। त्यो जाउँ, तपाईँको लक गर्नुभयो, तानिहाल्छ नि, कस्तो तान्दैन है। फाइनल्ली स्कुटी चढाइयो, पर पुगी पनि सकेछ केटाहरू। अब कति छिटो सर र ठाउँ चाहिँ बबाल रमाइलो रहेछ है। बर्खामा चाहिँ आउनु पर्ने रहेछ नि, अलि यो देखिने रहेछ पुरै। यहाँतिर ए पोल्नु मिल्छ, यहाँतिर अलिक गहिरा गहिरा परेकोमा बसेर गर्नुपर्छ कि। ए रहेछ त यहाँ पुग्नु मिल्ने रहेछ त है, काइदा गजब। लु सही ठाउँमा आइएछ लु गाइजहरू है। छ खै यता ल्याउँ हो। त्यो यहाँ आइपुग्यो है गाइजहरू। यो चाहिँ भेडा चौर अरे, को ठाउँ दामी रमाइलो रहेछ है, बबाल पुरै है। यहाँ ढुङ्गा राखौँ है, ढुङ्गा दुईवटा राखौँ टप्प होइन, यहीँ हुन्छ होला हो। आलु लु यस्तो गोलेर राखौँ ल, त्यही ल। फाइनली अब यहाँ ठाउँ खोज्दै खोज्दै आइपुगिसक्यो। त्यो जेबिएल उको हौ, त्यो एउटा त्यहीँ फुटसलको बहिनीको। यहाँको पुग्दैछौँ यहाँ। फर्स्टचोटि हाम्रो ब्लगमा आउँदै हुनुहुन्छ हाम्रो दिनेश भाइ, हाम्रो ग्रुपमा यहाँ समावेश हुनुभएको छ। टक्क लाएर है यहाँ पुगिरहेको छ। अरे यहाँ हो ल आएको बल्दैछ यहाँ टक्क लाएर है। त हाम्रो मासिया भेना दिदी, दिनेश भाइ अनि यहाँ मिनेश भान्जा, भट्ट विजय भाइ, यहाँ हाम्रो टेक सर, दिल्ली सर, यता मामा ए विजय मुछेको नि।
लग लग, आवाजै राख्दा हुन्छ है। त्यो निकाल्नु होइन, भित्रको भइसक्यो राम्रो।
टक्क लाएर म यहाँ छु पुरै छैन छैन गराएको टक्क लाएर हिजोदेखि भिजाएको यो पुरै खोटाङबाटै आएको अरे भन्थ्यो।
कहाँको माटो पऱ्यो यो?
त्यहाँ साप्ले ढुङ्गा पुलमा अस्ति हामी बस्यौँ नि, हो त्यहीँबाट लिएर आएको। उता बिचबाट हालौँ न, कहाँ छेउमा हालेको हो, टक्क यहाँ हाल्न सुरु भइसक्यो। कुकुर पनि आउन थालिसक्यो हो, गन्ध पाएछ यसले सायद। यो उता भैँसीपाटीदेखि पछ्याउँदै आउला कुकुर हामीलाई।
हो कि क्या हो?
चप्पो नाख्ने तरिका नि सही छ है यहाँ।
यो पनि तरिका हुन्छ नि त, त्यतिकै नहुँदैन।
त्यसै मार्बलले गर्दा नि, कराईले गर्दा त्यो पकाउ हुन्थ्यो नि। तर यता बसेर हालौँ त, मिस्टेक लोकेसन भयो नि हो, पुरै एन्टी लाइट परेर है। ल यहाँ फोटो सहितको भिडियो है यहाँ पुरै। ल यहाँ
ल।
चट्ट एकदमै मिहिनेत गरेर दिए अहिले कि। है लु है, चट्ट सुरु भयो अब यहाँ। सबै सिद्धिसकेको छ नि चट्ट।
चट्ट है।
ल गजब, यता पाक्दै पनि छ फेरि यहाँ।
है त।
चट्ट ल है, चस है। खै कुन हो मेरो यो, कसको जुठो हालेको छैन नि यो?
त्यो भान्जाको
लु ल है गाइजहरू पाउँ है। ल यहाँ चेस चेस सबैजनाले यहाँ आउनु भान्जा।
कता म यता।
औ मुनमुनीतिर होइन चट्ट गइरहेको छ यहाँ। ल है, यहाँ यता पाक्दैछ, यता खाँदैछौँ यहाँ।
नटुक्नु
है गाइजहरू सबै यहाँ। ल
भिडियो भइरहेको छ कि?
नुन चाहिँ अलिक कम भएको छ।
नुन कडा भएको अझै खानु पर्ने ठिक छ। अझै दाढी यो त्यत्तिकै मासु उफ्रेको होइन नि, नुन बढी भएर नि।
20 26 26
खाँदै गर्नु है। फेरि गोली लिएर आउनुपर्छ, राम्रो नखाने।
सबैजनाले।
सहजहरूको पनि
त्यो त छ, अघि भन्नुपर्छ।
यसमै कागती खानु
हड्डी बुझ्नु भनेको हड्डी बुझ्नु छैन।
अघि गेस्ट हाउस पनि हेर्दै गर्नु थियो।
अस्ति अलि खाना चोखा पर्दैन, दिनेश सरले चलाउनुहुन्छ।
दिल्लीको त मापछि सबै आगो चाहिँ नबाल्नु।
त्यो कालो चाहिँ हल्का फुर्काएको भए हुन्थ्यो।
रहेछ हौ।
गरम हुनु त सक्छ।
ल यहाँ यो ड्रोन सर्ट है, सिधै ड्रोन सर्ट पुरै दिल्ली सरले जाने अलिकति तातो ल्याऊ यो। ल यहाँ तोरीका यहाँ गइरहेको छ यहाँ। ल पुरै होइन हो, कोही पनि बुझाएको छैन होला।
गाइजहरू
विजय भनेपछि कति 2-2 केजी हिसाबले
एकैचोटि त्यो पिकअप लिएको राम्रो हुँदैन कि, अघि भर्की भक खाइयो नि त, बिस्तारै खानुपर्ने। एकैचोटि पिकअप लियो भने बाइक पनि छिटै बिग्रिन्छ नि त। पुरा।
ल गाइजहरू है, अब चाहिँ अन्तिम हो है, अन्तिम लट्टे सेवा पाक्दैछ यहाँ हाम्रो भेनाश्रीले खोल्दै हुनुहुन्छ टक्कसँग लाएर। ल हाम्रो दिनेश भान्जाको लागि गइरहेको छ यहाँ, पुरै गइरहेको छ यहाँ। अब चाहिँ रात परिसक्यो, डाँडामा घाम बसिसक्यो, जुन टल्किन थालिसक्यो पुरै।
अब छिमेकमा गएर यता उतापट्टि घुमेर एउटा फोटो पनि हाल्नु न सबैको स्वास्थ्य यस्तो क्यामेरा ब्याक गर्नु न, ब्याक गर्नु न, ब्याक गर्नु, ब्याक गरेर यता निकाल्नु न।
टक्क लाएर पुरै। ल लु अब चाहिँ पुरै यहाँ भटभटेहरू चाहिँ यहाँ चाहिँ यसरी है, 5वटा भटभटेमा 8जना मान्छे पुरै। पुरै।
डबल ट्याप ट्याप भनेर फेरि
होइन।
डबल ट्याप ट्याप, उहाँहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु, हामीलाई डबल ट्याप ट्याप,
मेरो पनि अनुहार हेर्नु मन लाग्यो होला गाइजहरू होइन, देखाइदिइहाल्नु पऱ्यो यहाँ टक्क लाएर यहाँ।
डबल ट्याप ट्याप। हाम्रो बडीगार्डहरू नि आएको है,
बडीगार्डहरू पनि छ 3जना पुरै। तलु अब चाहिँ अन्तिम है साथीहरू है, यो चाहिँ टट्ट अब चाहिँ यो चाहिँ खाइ नसके जस्तो छ, बाटो खर्च होला जस्तो छ यो चाहिँ, बाटोमा लगेर खानुपर्छ यहाँ पुरै।
हामीले किनेको दाउराले कहाँ खानुहुन्छ, बाले ताप्नु पर्यो नि। छिटो पाक्ने छ नि त मार्बलमा, त्यही भएर
यहाँ लु सबैजना अगाइसकेको अवस्था, रातो रातो पनि भइसकेको अवस्था।
अगाडि
यता मामाश्रीको चाहिँ के के छिटो पुरै पुरै।
रक्सी मात्रै हाल्न बाँकी हो। अब
एकदम एकदम।
लु घाम डुबिसकेको छ गाइजहरू है, पुरै निकै टाढा छ कुलेखानीमा।
घाम होइन, जुन आइसकेको छ भनौँ न, जुन आइसकेको छ।
यताबाट जुन टल्किन्छ टल्कैछ पुरै होइन, चट्ट लाएर। यहाँ बडीगार्डहरू भाँडा सफा गर्नेहरू यहाँ अहिले है।
मान्छे यो तपाईँको होइन, म ठाउँ है लड्छ है।
हाम्रो भेनाश्री चाहिँ साह्रै रमाइलो मान्छे, चट्ट होइन, सात सात अनि सानो छ त अनि पुरै।
त्यो भएर त यत्रो महँगो खोजी खोजी लिएको छ।
म एकछिन ढिलो भएको थिएँ त्यहाँ भेट्नलाई, भेना त फर्किसक्नु भएको रहेछ पुरै।
त्यो बिजोग दाइको
फर्किनुलाई गाडी खोज्दै
पुरै नि।
मान्छेले फेरि मलाई उताबाट
छ्याप्प बस्नु पऱ्यो लगेर खानु पर्छ होला।
यो कताइदिन्छ अरू
मुला त खाइहाल्छ अनि।
मैले भोलि बिहान त घर गइनँ नि त, सामान पनि केही किनेको छैन।
मुला अब
कोही ठाउँ सजिलो माछा खाए पनि बस्दै खालि मात्र 3 घन्टा लाग्छ हामीलाई।
3 घन्टा लाग्छ। 1 घन्टाको न्यायमा 3 घन्टा लाग्छ क्या हामीलाई। पुगिन्छ क्या? पुगिन्छ। हजुर, काकरमा त दुईजना मापासी तपाईँ बच्नुहुन्छ त।
अनि यो दिनेश सर छ नि त मेरो
र त तपाईँ बच्नुहुन्छ त, हामी कहाँबाट बसिन्छ? अस्ति नै माछा केटाहरू थामेल जानुपर्छ भन्नु थाल्यो, 12 बजीतिर गएको माछाले पक्रेर फुक भन्छ गर्छ माछाले खाउँछस् खान्छु के कहाँ अनि यतिर बड्डेमा खाएर आएको ल बाहिर माछाले फट्टै चाबी तानेको कि चाबी तानेको भनेर माछा कुद्नु भनेको केटा पनि फेरि
गाइजहरू यहाँ रात परिसक्यो है, अब त क्यामेराले नै आफै फ्लास बाल्न थालिसकेछ पुरै, भनेपछि रात पऱ्यो भनेर बुझ्नु पऱ्यो होइन पुरै।
हेलो, एक एकको लागि बाटो हेर्नुको लागि
बाटो हेर्नुको लागि बुसी काम होइन, टक्क लगाएर जुन टल्किन थालिसक्यो यहाँ टक्कसँग लु पुरै। पुरै हाम्रो सरकारसँग धेरै पछि यहाँ होइन, टक्क यसरी जमिँदैछ यहाँ। अब मोबाइल भिडियोको लाइट आफै बल्नु थालेपछि भनेपछि यहाँ कति रात पऱ्यो होला होइन, बुझ्नु होला अब साथीहरू आफैले। पुरै हो नि। पुरै यहाँ आगो बल्दैछ। हो आगो पनि मार्दैछ यहाँ, पानी हालेर यहाँ टक्क लगाएर यहाँ।
हामी फेरि पानीले होइन, हामीले कोका पानीमा
ओके कोका कोलाले यहाँ पानी प्लस कोका कोलाले मारेछौँ यहाँ हामी चट्ट लगाएर यहाँ। नाके देखेको पानी हो नि त मेरो आउने है साथीहरू। यहाँ रात परिसकेको छ। अब चाहिँ हामी हिँड्न खोजिरहेको छौँ। आगो जस्तो मारिरहेको छ यहाँ है, चट्ट लाएर लु है गाइजहरू। यहाँ सबै बाइकहरू स्टार्ट भइसकेको छ। यहाँ लाइट बलेन हेडलाइट टक्कसँग लु। अब यहाँ बाइक आएको स्टार्ट भइसकेको छ यहाँ टक्क लाएर फेरि अफ भएछ फेरि। हामी चाहिँ अब फर्किँदा चाहिँ चितलाङको बाटो फर्काएको छौँ। टक्कसँग रात परिसकेको छ है। साथीहरू उहाँ गइरहेको छ तल नौ। टक्कसँग बाटो यस्तो छ, अफ रोड बाटो चाहिँ पुरै। अब थामकोट निस्किन्छ यो बाटो चाहिँ। थामकोट चेकपोस्ट, थामकोटसम्मै अफ रोड हो क्या हो पुरै। यहाँ के भयो फेरि यहाँ चट्ट लाएर यहाँ
म त काठमाडौँ जाने बाटो कहाँबाट हो?
त्यताबाट हो, त्यतै हो के हो फेरि
घरमा अलिकति म्यासेज गर्नु पऱ्यो, नपर्ख है खाना खाऊ भनेर, होइन?
हो।
नपर्खी आउँछ फेरि।
चट्ट ल है, यहाँ रात परिसकेको छ। टक्कसँग लाएर अलि साथीहरू उँधो गइसक्यो, कल गर्नु न है गाइजहरू है। अफरोड बाटो पछि फेरि यहाँ पिच रोड पाइहाल्छ चाहिएको छ। यहाँ टक्क लगाएर गइरहेको छ, जुन लागिरहेको छ यहाँ यसरी आएर। अब चाहिँ चितलाङ आइपुग्न सायद नेपाली क्याम्पमा यहाँ टक्क आएको छ। जाउँ जाउँ हिँड्नु। ल यहाँ मल्ल जुन लागेको छ है। यहाँ कोही गइरहेको छ, यहाँ अरू केटाहरू सब गइसक्यो है। दिल्ली सर र म चाहिँ पछाडि छौँ यहाँ पुरै। चलाएर फेरि अफरोड रहेछ, अलिकति मात्रै रहेछ बाटो चाहिँ है पुरै। ल गाइजहरू, यतिखेर चाहिँ हामी यहाँ चितलाङमा छौँ। चितलाङको रमाइलो यहाँ झिलिमिली छ है। अरूभन्दा नि मापासेभन्दा अगाडि पुग्यो भने चाहिँ गजब हुन्थ्यो। टट्टसँग ल यहाँ झिलिमिली रहेछ चितलाङ है। अलिक तलै बिसाउनु पर्छ क्या, हामी पनि तल नाच्नुपर्छ क्या एकछिन पुरै। सरहरू ल आउनुहोस् एकछिन, ल हामी गइहाल्नु होला हौ, नबस्नु। है गाइजहरू, यो चाहिँ चन्द्रगिरीभन्दा अलिक तलतिर हो। चन्द्रगिरीभन्दा तलतिरबाट देखिने काठमाडौँ सहर है। यिनीहरू चाहिँ झिलिमिली यहाँ देखिरहेछ है टक्कसँग लाएर गाइजहरू है। यता जुन पनि लागिरहेछ टक्कसँग। यहाँ देख्दैछु म काठमाडौँको ऊ सिन आइपुगेको छौँ है टक्क लाएर। ल यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ। केटाहरू चाहिँ झरिसक्यो, म चाहिँ यहाँ थोरै।
ल आजलाई यति नै भिडियो साथीहरू है। कस्तो लाग्यो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। See you on next vlog. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई मस्त बनाउनुहोस्। बाई।